गर्नु आउनुको लागि आउँदा हुँदो रहेछ है यताको ठाउँहरू। को लु यो जाम हो भगवान्।
यो चाहिँ भान्साको हो।
Hello guys, welcome back my new vlog. आज चाहिँ तपाईँहरूसँग म नयाँ ब्लग लिएर आउँदैछु। म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। आज चाहिँ खै कहाँ जाने हो थाहा छैन। यो चाहिँ मैले मेरो भोइस चाहिँ ओभर सानो भयो, अलिक ठुलो बोल्नु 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 भनेर कमेन्ट आइरहेको थियो। यो बाइकको हावाले गर्दा केही सुनेको थिएन, त्यही भएर मैले यो नयाँ किनेको हो। यो चाहिँ सबैभन्दा सस्तो किनेको हो, काम गर्छ कि गर्दैन थाहा छैन। यो इयरफोन चाहिँ तर खासै काम गर्छ जस्तो चाहिँ लागेन, यहाँ सानो नै सुनिन्छ। यो यत्तिकै नर्मली बोल्नुको लागि होला यो चाहिँ, तर बाइकमा हावा चाहिँ आउँछ है जस्तो लाग्यो। अझै भोइस पनि सुनिँदैन जस्तो लाग्यो। Let's see, हेरौँ कस्तो हुन्छ यो साउन्ड चाहिँ। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। साथीको बाइक चाहिँ अलिकति नभ्याउनु भएर अहिले ल्याइदिँदैछ अरे। अब चाहिँ हामी जान्छौँ, के भन्छ, म चाहिँ आज मुबिनसँग राइड जानु आँटेको। ठाउँको ठाउँ चाहिँ फिक्स छैन, जानु चाहिँ जाने, जहीँ भए पनि जाने, कहाँ जान्छौँ भनेर हेर्नु होला। ल अब चाहिँ म चाहिँ सब रेडी भएर अघि अघि बसेको, अब उसले कल गर्छ नि म बाटो लाग्छु। बाई बाई गाइज, एकछिनमा भेटौँला।
ल अब चाहिँ हामी गएको गाइस। अब चाहिँ हाम्रो चिउरी डाँडाको यात्रा स्टार्ट भएको छ। बाटो चाहिँ हामी दुईजनालाई थाहा छैन। यो माथि एकजना दिदीले भिडियो हाल्नु भएको रहेछ त, अनि हामीले उहाँको हेरेको, तर उहाँले लोकेसन हाल्नु भएको देख्ने रहेछ, तर माथि सारङ्गाबाट राइट साइड जानुपर्छ भन्दै हुनुहुन्छ। अझ इबिना भयो कि किबिना हो, को त्यहाँबाट उकालो एउटा जाने बाटो छ कि के जस्तो लाग्यो मलाई। सोधौँ ल, यो बाटो जस्तो लाग्यो क्या मलाई। कहाँ चढिहालेको त फेरि एउटा नसोधिकन। भगवान्, कता चल्दिहालेको त अनि
अगाडि नै हो।
सोधेर जाउँ भनेको त आइहालिस्। अब हिँड, जहाँ पुग्छ जाउँ, यो होला सायद। भाइजाले सुनेन हो, सोधेर जाउँ भनेको त सुई आइदिइहाल्यो त तिमी त।
सोधेर पो जाऊँ भने।
अँ लु जाउँ, अब यहाँबाट भ्यू देख्छ जता गयो भने धरानको भ्यू देख्छ के अरे, गइदिउँ अब। यो चाहिँ एउटा गाउँ जाने बाटो क्या, हेर्नु धरानमै यस्तो, धरान चाहिँ सहर छ, यस्तो गाउँ जस्तो छ। रोड त पुगेको छ तर मजाले बाटो छैन। कोही यता पहिरो गएछ, कहाँ जाँदैछौँ क्या, तर अत्तो पत्तो खै जस्तो भए पनि हामीलाई एउटा ग्राउन्ड चाहिँ चाहियो, अनि डाँडा चाहियो, अनि धरान देख्ने चाहियो। तिनवटा भए पुग्छ हामीलाई। यता के हो, यताको बाटो चाहिँ फेरि सानो सानो ढुङ्गा र गिटीहरू मात्र छ रहेछ। आउँदैछ यो, कहाँ निस्किन्छ चाहिँ, कहाँ निस्किन्छ चाहिँ, कहाँ क्या निस्किन्छ चाहिँ, कहाँ यो बाटो? थाहा छैन निस्किन्छ चाहिँ कहाँ, तैपनि हामी जाँदैछौँ एक्सप्लोर, धरान एक्सप्लोर हान्दैछौँ हामी। धरानको कुना कुना गाउँहरू कता के के पाउँछ, बेरोजगारी पऱ्यौँ कि साथीहरू। अनि हामी धरान एक्सप्लोर हान्दै बस्ने हो, अब काम छैन। मलाई मार्छ होला घरबाट, के हो राइड गर्नु भनेको चाहिँ अफरोड कुदाउनु मात्र हो भनेर पुरा कम्प्लेन आइसकेको छ मलाई घरबाट। ओ यो के हो, पार्किङ रहेछ त। ओइ के हो यो, स्ट्याचुहरू छ त। तिनवटा बाजे बोजूहरू, तिनवटा जोडी रहेछ थरी थरीको ड्रेस। ए लिम्बूहरूको जस्तो छ है, लिम्बूहरूको जस्तो छ। राई लिम्बूहरूकै हो, माला पनि लगाइरहेको जस्तो। लु जाउँ, खै कुन चाहिँ भवन हो यो। तर्सायो कसम, लड्यो भन्दैछु म। यस्तो चिच्याउँछ यिनीहरू छोरी। अङ्कल कहाँ गएको बहिनीहरू काम नगर्छु भनेर भनिरहेको होला अङ्कलले चाहिँ। हामी धरान घुम्ने काम हुँदैछ हाम्रो चाहिँ, धरान भ्रमण हुँदैछ।
गाउँहरू कहाँसम्म छ हौ यहाँको यतातिरको गाउँ चाहिँ? कहाँसम्म छ? मान्छेको घर पुग्ला जस्तो छ। ओए हामी कहाँ जाने अब? कहाँ जाने
अब दुईटा बाटो छ कहाँ हो?
अन्त? कता जाने?
खोइ
माथि जाउँ ल।
माथि जाने, माथि जाउँ त। म हिँड्छु अगाडि।
ल हिँड। टिपाले। ओ यो कहाँ आइपुग्यौँ हौ? फर्क्यौँ अब। अब भेटेर निस्किनुपर्छ होला। अङ्कललाई सोधेर आइज न। अङ्कल उयो तल्लोको बाटो भेडेटारको बिच बाटो निस्किन्छ हो? ए हस्, धन्यवाद। यो तल्लोको बाटो चाहिँ ठिक्क भेडेटारको एउटा बिच बाटोमा एउटा जोडिने सानो के भन्छ माथि तलबाट जाँदाखेरि लेफ्ट साइडमा ए राइट साइडमा पर्छ नि। हो हो, त्यहाँ जोडिन्छ अरे यो तल्लोको। अब हामी चाहिँ त्यताबाट फर्किनुपर्छ होला सायद। नयाँ बाटो हिँड्यौँ न त, होइन के छ र। यहाँ चौर आउँदो रहेछ कि त्यो बाटो सिधै आउने बित्तिकै, अनि यो चौरबाट चाहिँ यता घर साइड जानुपर्छ अरे त्यो चौर पुग्नलाई चाहिँ। यहाँ बाजेले भन्नुभएको अङ्कलले जमिन। अब चाहिँ हामी यहाँ गएको। यता चाहिँ अदुवा खेती नै अदुवा खेती रहेछ, तरुल खेती पनि रहेछ यता। अब चाहिँ हामी लाग्यौँ यता। यो घर गएको जस्तो बाटो चाहिँ रहेछ, तर यही बाटो पुगिन्छ अरे। घर गएको होइन है, तपाईँहरू पनि आउनु होला यही बाटो। यो चाहिँ चौरे यस्तो रहेछ हो, यो रहेछ भिडियोमा हेरेको एउटा ग्राउन्ड रहेछ क्या, यहाँ पिङ हाल्ने ठाउँ पनि रहेछ। उतापट्टिको डाँडा देखेको चाहिँ के भन्छ दानाबारीको डाँडा हो, र माथिको देखेको चाहिँ भेडेटा डाँडाहरू हो ल। भाइको पसल रहेछ यहाँ चाहिँ, तिमीले नै बेच्छौ सधैँ? यो पसल चाहिँ ठिक्क यो पर घुम्ने ठाउँको अपोजिट साइडमा छ। क्यामेरा भन्दा राम्रो छ है रियलमा भन्दा नि। यहाँ पिङ खेल्ने ठाउँ पनि छ। अनि यो तलको चाहिँ धरान हो, तर यो अहिले घाम टल्केर केही देखेको छैन। ए भरे 4-5 बजीतिर राम्रो देखिन्छ होला। हामी ओभर छिटो आइसक्यौँ यसपालि, फर्स्ट टाइम होला हाम्रो डेस्टिनीमा ओभर छिटो पुगेको। घामले तर के हेरी खानु दिएन।
यता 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 रोनाल्डो रुको।
रोनाल्डोको फ्यानहरू है यता चाहिँ। जर्सी लगाइरहेको छ झन् सानो भाइले त। खै कता हौ भिडियो?
ल पोच।
भिडियो तिनवटा चारजना यहाँ बच्चाहरू छ। सुई गर्दैन एकचोटि उफ्रेर। ओ भाइ गर्दैन गर्दैन कि लाज लाग्छ? आया भइसकेको छ। हेर्नु कस्तो राम्रो देखिरहेछ, तर मेरो क्यामेरामा चाहिँ देखेको छैन। हेर्नु यहाँ पिङ खेल्नेहरू, यहाँ पिङ पनि छ अनि यहाँ चौर छ। हामीले चाहिँ भाइहरूलाई जबरजस्ती तानेर टिकटक बनाउनु लायौँ भरे टिकटकमा हेर्नु होला, जबरजस्ती तानेर हामीले भिडियो बनाइदिएको छौँ। अब चाहिँ हामी घर पनि जानुपर्ने हुन्छ, किनभने अब सनसेट पनि भइसकेको छ। कस्तो राम्रो देखेको तर खेल्ने। अब हामी चाहिँ पिङ खेल्ने अनि घरतिर जाने। बसेर खेल्दाखेरि कस्तो रिङ्गटा चल्छ क्या मलाई,
सेम।
अनि उभिएर खेल्नुपर्ने हुन्छ।
ल खतरा खतरा भाइहरू, अब हामी जान्छौँ ल। ल भन भाइहरू, बाई भन।
सिकाउँदै बस्दैछ एउटा।
टङ्की छ भने मुखैमा हान्ने भाइ।
ओए त्यस्तो त नसिका छाडाहरू।
हेर्नु कस्तो दामी देख्यो। ओ हेर्दा यहाँ सनराइज बादलले छेक्यो पनि। जबरजस्ती हामीले भाइहरूलाई उचालेर टिकटक बनाएको छौँ। कारवाही ल ल ल जालु भाइ। तिम्रो नाम के हो भाइ? तिम्रो नाम के हो? उपिङले लाग्छ अलि त। उस्मान। उस्मान के हो तिम्रो? व्यापारी भाइ हो नि फेरि होइन? व्यापारी भाइ हो चाहिँ। साउजी, साउजी हो नि साउजी। ल अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। माथितिर नजाउँ होला है, तर उता दाइलाई सोध्न।
दाइ ऊ यहाँ कुन बाटोहरू उता भन्नु
यहाँबाट भेडेर निस्किनु नजिक हुन्छ कि तल निस्किनु?
भेडा योबाट भेडा छ र
उयो तलको एउटा सानो बाटोबाट माथि बिचको जङ्गलमा निस्किन्छ अरे।
तपाईँहरू डाइरेक्ट मेन रोड निस्किनुहोस् नि, जानुहोस्, ओभर गिदी होला बाटो त।
ए हुन्छ। ओह्रालै ओह्रालो रात पर्नु आँटेको छ है गाइज। हामी भेडामाथि निस्क्यौँ कि भनेको, तर दाइहरूले तलतिरै जाँदा ठिक होला, गिद्दी होला उँभो भनेर भन्दै हुनुहुन्छ। सो त्यही भएर हामी अघि अलिक जाऊँ भनेर सोचिरहेको थियौँ, अलिक उज्यालो उज्यालो थियो र अहिले फेरि रात परिसकेको छ। हामी नो रिक्स होइन, रिक्स लिनेवाला छुइनौँ। हामी टिकटक बनाउँदा बनाउँदै रात पऱ्यो कि गाइज, त्यही भएर अब हामी घरतिर मुन्टेको। हेलो, मभन्दा अतिरिक्त नहो ल, जाऊ हो। गुड बाख्राहरू, गुड बाख्राहरू। तर यहाँ नजिकै छ क्या यो धरानबाट नजिकै, तपाईँहरूलाई हावाहरू खानु अनि क्याम्पिङ गर्नु आउनुको लागि आउँदा हुँदो रहेछ है यताको ठाउँहरू। यो हिँड्दाखेरि त्यहाँ मैले हेरेर आएको भिडियोमा हामीलाई हिँड्दा 1 घन्टा लाग्छ भनेको थियो क्या, यहाँ 10-15 मिनट लाग्दो रहेछ यो उमा चाहिँ गाडीमा, टेम्पूमा, बाइक स्कुटी सब जान्छ है। यो चाहिँ कुन गाउँ हो? यता चाहिँ होटलहरू पनि रहेछ क्या, यहाँ बस्नेलाई आयो साथी। ल उडाम उडाम स्कुटी पनि भन्दैछ। ओ के गर्छिन् यहाँ? टेम्पू चाहिँ टर्निङमै राखेको रहेछ।
कस्तो चिसो हातै दुख्यो त्यति छैन।
पन्जा लाउनु भनेको क्या, मेरो घामले डढेर हात कालो भइसक्यो। मलाई अब 1-2 दिनबाट चिन्नु नै छोड्छ होला मेरो अनुहार र हात। मेरो खुट्टा र हात देखाउने भने खुट्टा गोरो छ, हात कालो छ है, बिस्तारै खुट्टा गोरो छ हात कालो छ मेरो। म भरे देखाउँछु कस्तो, मैले हिजो कस्तो नोटिस गरेको त हात पो कालो रहेछ हौ मेरो त। बिस्तारै बिस्तारै नहेर मलाई त्यसरी, माया बस्ला है बिसरी। Thank you so much त्यो दिदी, खै को दिदी हो, उहाँहरूले गर्दाखेरि हामी यो ठाउँ पनि एक्सप्लोर गर्न पायौँ होइन। यसरी आफ्नो ठाउँतिरको भिडियोहरू हालिराख्नुपर्छ क्या, अरूलाई पनि हुन्छ। यहाँ रोक्नुपर्ने हुन्छ किनभने उताबाट गाडी आउनु सक्छ। अब चाहिँ हामी छुटिसक्यौँ। अब यो सोनिया त्यसको घर जान्छ, म मेरो घर जान्छु। अलिकति ठुलो बोल्नु पर्ने हुन्छ, मैले सबैले म बोलेको सुन्दैन भन्छ भन्नुहुन्छ। कस्तो यो साथीहरूसँग तत्तर म बोलेर कि तत्तर म नै भन्नुतिर जान्छ क्या। मलाई कसले पो कमेन्ट गरिरहेछ, यस्तो राम्रो भएर त्यस्तो नराम्रो वर्डहरू नबोल के भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यो म गर्दिनँ, म बोल्दिनँ के नर्मली, खासै खासै भन्दा म खासै बोल्दै बोल्दिनँ त्यस्तो वर्डहरू। तर त्यो बाइक चलाउँदा लड्नु आँट्दा के गर्नु आँट्दा कस्तो अटोमेटिकली आउँछ मासला के केहरू, सोचेको हुँदिनँ, आफै बोलिदिइ पठाउँछु। आज चाहिँ ट्राई गर्छु, तर आज त एउटा वर्ड पनि बोलेको छुइनँ मैले त्यस्तो वर्ड। तपाईँहरूको लागि मेरो लागि त्यति त अब गर्नु पऱ्यो नि त होइन। को हो यो एम्बुलेन्स हो? यो एम्बुलेन्स बाहेक अरूले चाहिँ त्यसरी यत्रो हाइपिङ बालेर हिँड्नु पाइँदैन है। आफूले मात्रै देख्नुपर्छ, हामीले देख्नु परेन रोड। हामी पनि फेरि यो हाइपिङ छ नि, हाम्रो पनि फेरि आँखामा पुग्ने गरी हानिदिन्छौँ फेरि। आफूले देख्यो भने पुग्ने जत्तिकै गर्छौँ नि त, यस्तो चाहिँ गर्नु मिलेन है। सबैजना लोभिङ भरेर हिँड्नुपर्छ क्या।
सबैको रोड हो। ऊ धरानको यो चाहिँ पुरानो बजार साइड हो ल, यस्तो झिल्के छ। लु यो जाम हो भगवान्, आज यो धरानमा कति ठाउँ जाम पर्छ हो। बहिनीले यहाँ आइएमई साइडमा बोलाइरहेको थियो। बाइक राख्ने ठाउँ नै छैन त बा, यो उसले गर्दा हो। कहाँ जानु हौ, कता राख्ने है पार्किङ, कता गर्ने? हेर्नु यस्तो राम्रो बनाएको छ। ल पार्किङ गर्ने ठाउँ चाहिँ रहेन रहेछ। तलबाट उता तेर्सोमा राख्नु भनेको तेर्सोमा पनि थिएन कि गाइस। यस्तो छ, घुम्नु न त धरान यसरी नै। लग्नु लग्नु अङ्कल। कसरी हो स्कुटी गर्दा बाजेलाई हतार भएछ हो। यहाँ चाहिँ सानो बाटो रहेछ। ल बन्द रहेछ, यता माथिबाट जानेको बन्द रहेछ। हाम्रो बाइक चाहिँ यता घुसारिदिनु होला। यस्तो छ है, यस्तो छ मल चाहिँ धरानको। म चाहिँ यहाँ बहिनीलाई पर्खिरहेको छु। अनि यहाँ भ्यू हेर्दै, भ्यू त के, यहाँ मान्छे हेर्दै पर्खिरहेको छु। यहाँ मान्छेहरू सब फोटो खिच्नेहरू आइरहेछ अहिले। कस्तो नराम्रो देखाएको नि मेरो क्यामेराबाट। म चाहिँ बहिनी आएपछि भिडियो गर्छु। अब मेरो चार्ज पनि सकिरहेछ, बहिनी चाहिँ फोटो खिच्नुलाई होला खासमा आउनु खोजेको, तर फोनको चार्ज चाहिँ सकिरहेछ। मुबिलले ल्याइदिन्छु भनिरहेछ, मागेको काममा जाने बेला ल्याइदिन्छु भन्दै थियो, ल्याइदिन्छ होला अनि चार्ज गर्छु। यो चाहिँ भान्चोको हो। झेलीमेली तिहार लाग्यो धरानमा। बहिनी चाहिँ अब घर जान्छ, हामी भेटेर पनि अब छुटिसक्यो। उसको भन्ने कुरा चाहिँ केही रहेन रहेछ, यत्तिकै ढाँटेको रहेछ मलाई।
आन्टी आउनु नानी, बाई बाई।
मलाई प्र्याङ्क हानिदिएर बोलाइदियो, बाई बाई। तर मलाई थाहा थियो फोटो खिच्नुको लागि भनेर। Bye bye. अब चाहिँ हामी घरतिर गएको। बाई बाई अरे भाइहरूले, बाई बाई। गाइज म चाहिँ घर आइसकेँ। आजको भ्लग चाहिँ यहीँ सकिन्छ। बाई बाई, धेरै धेरै माया, टाटा।